नारायणथान आइपुगेको छ।
पछाडि उभिनु न, फोटो त।
उहाँले अब के के गर्नुहुन्छ थाहा छैन कि। के अरे, कोरी जान्छु भनेर किनेको ज्याकेट हो, तर मैले पनि आइसक्रिम खाँदैछु एकदम। पानी परिरहेछ है। म त कस्तो टिकटक बनाउनै पाएन है। Hello, good morning everyone, welcome back to another vlog. यति बेला म र मेरो बहिनी चाहिँ नारायणथान आइपुगेको छ। हामीहरू आज चाहिँ हाम्रो गीत सुट हुँदैछ, दुईवटा अथवा तिनवटा हुनसक्छ। सो let's see guys, कतिवटा हुन्छ। आज चाहिँ हामी ठ्याक्कै 6 बजे नै आइपुगेको छ। बेलुका कति बजीसम्म हुन्छ थाहा छैन, तर हाम्रो डाइरेक्टर सरले चाहिँ 9 बजीसम्म हुनसक्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो अस्ति, तर थाहा छैन कति बेलासम्म हुन्छ, जति बेलासम्म पनि हुनसक्छ। तर हामी दुईजना छौँ, त्यस कारणले गर्दा हामी यहाँ बेलुका जति बेलासम्म पनि बस्दिन्छ। दिदी पनि अब उतै एउटै ठाउँमा हो नि त हाम्रो चाहिँ। अनि
यता फेरि अर्कै
यता फेरि अर्कै छ हाम्रो।
कोक लाएको, यसको गन्ध हराएन।
कोक हालेको?
कोक हालेको, गन्ध हराइरहेको छैन। अनि टेस्ट गर्दैछु, यो रक्सी होइन है।
रक्सी होइन र?
रक्सी होइन।
ए, कस्तो रक्सी रक्सी जस्तो देखियो।
गन्ध चाहिँ हराएन।
ए। हेलो, नमस्ते दाई, हाम्रो क्यामराम्यान दाई होला है उहाँ चाहिँ।
उहाँ राहुल राई दाई, पुरानो लगभग 25 वर्ष, 30 वर्ष रेगुलर क्यामेरा चलाउनु भएको भनेर यसपालि सम्मानित गरेको थियो नेपाल सरकार।
ए। भनेपछि हामी त अझ धेरै वरिष्ठ मान्छेहरूसँग जोडिने अवसर पायौँ।
भनेको चाहिँ म मात्रै छु।
अनि हाम्रो बहिनीको चाहिँ यता मेकअप हुँदैछ है, अनि त्यसपछि मेरो पालो आउँछ। अब चाहिँ मेरो मेकअप सुरु हुन गइरहेको छ है। अब धेरै त छैन, यति मात्रै हो। आजको हाम्रो सुटिङ सफल रहोस्, हाम्रो सोचेको भन्दा नि धेरै राम्रो होस्।
राम्रो होस्।
एउटा भ्लग पोस्ट गरेर आउँछ भनेर बिर्सेँ।
सरको आउँछ, फेरि आउँछ, के हुन्छ भन्छ, अब खिच्ने केही भन्छ। अस्ति म चिसा पानीमा गएको, असिस्टेन्ट डिरेक्टर भनेर बोलायो।
मोइस्चराइजर लगाएर।
स्टार्ट भयो, क्यामेरा खोल्यो, 20 मिनटमै म फर्केर आइपुगेँ। मेरो घरमा बिरामी भएछ।
हिजो अस्तिसम्म त राम्रो थियो कि यो यस्तो भएको, हिजोबाट यस्तो भयो।
क्यामेरा खोल्यो, ल्याम ल्याम हान्नु थाल्यो, ल्याउनु त के छ त्यहाँ लेखेको
यो मैले फेसमा त्यो वास गरेको।
बिचरा त्यो
अस्तिसम्म राम्रो थियो, हिजोबाट फेरि एक्कासी यस्तो भइदियो।
लक्ष्मी मगर भन्नु। अनि उहाँले चाहिँ अब त्यो स्टोरी, त्यो कथाको ड्राफ्ट मात्रै लेख्नु भएको थियो, अनि हेर्दै आफै डायलग बनाउँदै भनिदिनु पर्यो। अनि कुन सर्ट कता हान्ने हो, के हो, अनि एकैटा ट्याबोर्डमा राखेर एउटै फ्रेममा ल्याम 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 हानेको छ। पछि जोड्दाखेरि त उफ्रिएर त्यो त अनि
मेरो चाहिँ मेकअप जारी नै छ है, सकेको छैन। अब यहाँ अझै लिपस्टिकहरू लाउन बाँकी छ, आइल्यासेस हाल्न बाँकी छ। यस्तो छन्। अनि हाम्रो दाइले यस्तो राम्रै बनाइदिँदै हुनुहुन्छ। अनि भने यतातिर कस्तो राम्रो भ्यू छ है। अनि हामी यतातिर छौँ। र बहिनी फेरि ऊ चाहिँ अघि नै रेडी भइसक्यो, टिकटक बनाएर बसिरहेको छ। मेरो चाहिँ अहिले यही ड्रेसमा सुट छ है फर्स्टमा चाहिँ। फाइनल्ली हाम्रो चाहिँ अब यहाँ सुरु भइसकेको छ भिडियो। हुन्छ, तिमी जाँदा हुन्छ, म खिच्दै गर्छु। हस्, हजुर त हजुर नै भयो। आज टिकटक अर्को ठाडो। ओ, गाजरले बिगार्दै कि।
पूजा गर्ने बेलामा नि गाजलले बिगार्दै है।
सबैलाई नमस्कार। ढोक ट्रान्सफर गर्नुहोस् उताको।
हिजो दारी कति हालेर चाहिँ साथी पनि निकालेको।
नजिक जानु, पछाडि उभिनु, पछाडि उभिनु न, फोटो त खिच्नु पऱ्यो नि।
मोड, आर्टिस्ट मोड भनेपछि हल्लिनु भएन, रेडी अवस्था। आर्टिस्ट मोड। थोरै अलिकति छिर्नु पर्ने, थोरै हो। अलिक थपिदिनु पर्ने हो, कहीँ हाल्नु भएको छ। ल, जाउँ दाजु, जाउँ। आर्टिस्ट मोड, क्यामेरा।
भित्रको सुट सकेर अब बाहिरतिर जाँदैछौँ हामीहरू। बहिनी चाहिँ भित्र हाम्रो लुगाहरू हेर्नुपर्ने हुन्छ। अब चाहिँ भित्र लुगा हेरेर बसिरहेको छ। मेरो चाहिँ यो ड्रेसमा धेरै सुट भयो क्या आज। अब दाइले चाहिँ के भन्नुभएको थियो भने, हाम्रो डाइरेक्टर दाइले चाहिँ, उहाँले चाहिँ फेरि कुर्ता र वान पिस मात्रै ल्याउनु भन्नुभएको थियो। अनि त्यही भएर मैले जिन्सको प्यान्ट ल्याएन क्या। अनि मैले यो नर्मल घरमा बस्ने यो कटनको प्यान्ट लगाएर आएको थियो। कटन भन्दा लाइलान के भन्दो रहेछ क्या, हो त्यो लगाएर आएको थियो। तर यसमा मात्रै धेरै सुट भयो। जिन्सको प्यान्ट लाउनु पाए चाहिँ राम्रो हुन्थ्यो है। अब जस आज हाम्रो फिक्स छैन अरे कि, खास गरी दुईवटा सङ भनेर आएको होइन, राजेश पायल राईको र अन्सु पन्ताको भनेर। तर अब सौरभ राज आचार्यको पनि हुनसक्छ भन्ने कुरा चाहिँ छ। तर I don't know हुन्छ या हुँदैन, सो let's see होइन, बेलुकासम्म थाहा हुन्छ। खिच्न चाहिँ अब खिचिन्छ, तर भरे उहाँले अब के के गर्नुहुन्छ थाहा छैन कि। तिनवटा चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको छ। तिनवटा भयो भने मेरो चाहिँ आज फर्स्ट टाइममा एक दिनमा तिनवटा सुट हुन्छ, नत्र त मैले एउटा मात्रै गर्थेँ कि। अनि आज चाहिँ हामी 9 बजीसम्म भन्थ्यो, तिनवटा भयो भने त्यस्तै 12 बजीसम्म चाहिँ हुन्छ होला। तर केही छैन, दिदी बहिनी छौँ ढुक्क। बहिनीहरूको सुटिङ चल्दैछ। अनि मेरो चाहिँ अहिले ड्रेस चेन्ज गरेको छु है मैले चाहिँ, किनभने मेरो अब अर्को सिन छ। अनि तर भने रेड ज्याकेट चाहिँ मैले बोकिरहेको छु। यो ज्याकेट चाहिँ मैले कोरी जाँदा, के अरे कोरी जान्छु भनेर किनेको ज्याकेट हो, तर म कोरी गइनँ। आज यो सुटिङमा काम लाग्यो नि। अहिलेको मेरो आउटफिट चाहिँ यस्तो छ है। अनि यता सुटिङ चलिरहेको छ बहिनीहरूको, उता माथि म्युजिक बजिरहेको छ।
नखानु भनेर फेरि यता हेऱ्यो।
क्लोज गर्नु है सर।
नहेर्नु न। फेरि एउटा।
तिमीहरू दुईजना मात्रै छ भनेर सम्झ्यौ न अहिले, तिमी र दाइ मात्रै।
तल तल जानुहोस् न। Artist mode, camera.
Rolling.
Action. अलि मातेको जस्तो गर्नुहोस्, पिउनुहोस्। टाउको हल्लाइदिनुहोस्, नखानु भने। जिउ पनि यस्तो यस्तै बनाउनु।
उहाँको एकदम अहिले मेकअप भइरहेछ उहाँ।
खुट्टा चाहिँ यसरी टेक्नुपर्छ।
हाम्रो मोडर्न बहिनीको मेकअप भइरहेछ अहिलेसम्म।
ल, पछि फेरि को चिनिँदैन क्या। उसलाई डिरेक्ट गर्ने, पछाडिबाटै मान्छे खिचिदिन्छ, पछि अनि मान्छे नै थाहा हुँदैन।
एकदम भइरहेछ हजुर, अहिले 12 बजिरहेछ। ठिकै छ हजुर, राम्रै छ। काठमाडौँ हो यो, काठमाडौँ पुग्यो बुल्डो भने जस्तो हो यो। ननस्टप हाने चाहिँ म बोलेको बोलेको पनि गर्ने मान्छे हो ननस्टप। हाम्रो गुरुङ बहिनीहरू, गुरुङ बहिनीहरू, दिपक मनाङ्गे, मिलन चक्रेको हाम्रो बहिनीहरू हो, उहाँहरू आफ्नै बहिनीहरू हो, गुरुङ बहिनीहरू हो। ल।
तपाईँलाई म पठाएपछि मात्रै।
हजुर, हजुर।
Artist mode, camera.
Rolling.
No, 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 म गर्छु। एक्सन।
ल, त्यो नानी हेर्नुहोस्, त्यो नानी।
काटिदिनु है दाजु।
ल, लिउँ है। ल, हेरिरहनुहोस्। ल, बहिनी समात्यो।
पछि म तपाईँलाई यस्तो
हेर्नुहोस्। उता पनि हेर्नुहोस्, त्यो बहिनीलाई पनि। फेरि यो बहिनीलाई हेर्नुहोस्। आफ्नै त्यो।
अब हामी यहाँ खाना खान लागेको है। ठ्याक्कै अहिले दिउँसोको 1 बजिसकेको छ। यता हाम्रो लाइटम्यान दाई हुनुहुन्छ भने यता हाम्रो हिरो दाई हुनुहुन्छ। हाई। अनि उहाँ दाईको र मेरो चाहिँ सिन थियो। अनि हामी चाहिँ सुटमा थियो, त्यो भएर उहाँहरू चाहिँ, उहाँ दाईहरूलाई चाहिँ खाँदै हुनुहुन्छ। हामी चाहिँ अब खाना लगाएको है। यता अब मैले पनि खाना लगाएको खाना। अनि आजको हाम्रो खाना रहेको छ चिकन, दाल, अचार है। त्यसै अब मैले पनि खाना लगाएको छु। दाल, यता मासु,
चिकन, मटन।
चिकन, मटन।
खाएको गाइस।
कता हो? हिरोसँग सँगै राख्नु पर्थ्यो नि त।
होइन, त्यो बेला जतिकै छैन नि त।
अहिले चाहिँ हाम्रो डाइरेक्टर सर हुनुहुन्छ है, उहाँले।
के भन्नुपर्ने मैले?
मेरो भ्लगले के भन्नु, आज सुट हाम्रो कस्तो हुँदैछ?
सुट डाइरेक्टरले त्यतिकै पनि राम्रो हुँदैछ भनिहाल्छ। अर्को कुरा चाहिँ के छ भने यो भ्लग पटक्कै नहेरिदिनु होला। मैले सारा दिउँसोभरि उहाँहरूको भिडियोहरू खिचेँ, मेरो एउटा पनि फोटो खिचिदिनु भएको छैन उहाँहरूले।
अब खिचिदिन्छु।
यो भ्लग कसैले नहेरिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला।
सब्सक्राइब पनि।
सब्सक्राइब मन लाग्यो भने गर्नु होला, मन लागेन भने नगर्नु होला, तर राम्रो मान्छेले आफै गर्छ।
आमा, कहाँ सक्छ, पूर्वेलीहरूसँग बोल्न सक्दैन बाप्रे।
पूर्वेलीको चाहिँ घाँटीमा पनि हुन्छ बोली।
गाह्रो, पूर्वेलीसँग बोल्न सक्दैन, उहाँहरू सबै पूर्वेली अनि हामी त्यसरी चाहिँ पश्चिमी है। खाना खाइसकेर अब हामी फेरि सुटमा हिँडिसक्यौँ, सुट सुरु भइसक्यो। यहाँ त आमा नि यो फलेछ त। एकैछिन है, एउटा टिपेर खाऊँ न।
के गर्नु पर्यो? के गर्नु पर्यो?
एउटा टिपेर खान्छु नि। खाली पो गर्ने हो कि?
नटिपे टिपेर चाहिँ मार्छ नगर।
देखेको छैन, देखेको छैन। आमा, कस्तो मिठो नआउनु होला स। कस्तो मिठो नआउनु।
वाह, वाह, वाह।
हाम्रो यहाँ सुटिङ गर्दा गर्दा यस्तो गर्मी भएर दाइले चाहिँ चोकोबार खानु भएको छ, उहाँ दाइले आइसक्रिम, उहाँले नि आइसक्रिम, मैले पनि आइसक्रिम, अनि यहाँ बहिनीले पनि आइसक्रिम खाँदैछ है। मैले पनि आइसक्रिम खाँदैछु। एकदम धेरै गर्मी भएर हामीले चाहिँ सुटिङ गर्दा गर्दा सुटिङ स्टप गरेर खाँदैछौँ है।
सुटिङ कस्तो भइरहेछ?
सुटिङ रमाइलो भइरहेछ पूर्वेली दाइहरूसँग। पूर्वेली दाइहरूसँग यस्तो जस रमाइलो भइरहेछ एकदम।
आइसक्रिम कस्तो लागिरहेछ?
आइसक्रिम कस्तो मिठो के गर्मीमा। बुढो मान्छे भएर चोकोबार खाने।
बुढो मान्छेलाई चाहिँ गर्मी हुँदैन।
यति बेला हाम्रो मासु बहिनीको चाहिँ सुट चलिरहेको छ है। उसको सिनको पालो रहेको छ भने उहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट अनि तल चाहिँ क्यामेराम्यान दाई हुनुहुन्छ है। क्यामेराम्यान दाई र मेकअप आर्टिस्ट दाई हुनुहुन्छ।
अझ यतातिर आउनु न, अलिकति आउनु त।
अलि अझै, अझै, अझै। Artist mode. Camera. Action.
यस्तो छ यहाँ चाहिँ, यस्तो छ है भ्यू। हाम्रो यहाँ अब तल फेरि सुट हुँदैछ, एउटा भिडियोको सकेर अर्को भिडियोको चाहिँ सुट हुँदैछ। मैले यहाँ अर्को हिल लाएर आएको, कस्तो हिँड्न गाह्रो भयो कि झन्। तल पो हो, मैले त कस्तो हिल अर्को लगाएर आएको थियो। ओ चप्पल चेन्ज गर्न जानु पर्ला जस्तो छ। झन् यस्तो अर्को हिल लाएर आएको त उफ, त्यस्तो ठाउँमा परेछ, यस्तो ठाउँमा परेछ। अनि यस्तो ठाउँमा त म कहाँ हिल लाउन सक्छु त नि। भनेपछि मैले हिल चेन्ज गर्नु पर्ला जस्तो छ। म त हिल चेन्ज गर्नु जानु पर्ला जस्तो छ। हाम्रो सुटिङ यस्तो तरिकाले चलिरहेको छ। मास्या कस्तो भएर लामखुट्टेले झ्याम झ्याम टोकिरहेछ। चक्रपथ होइन, यो नारायण थान हो। नारायण थान अनि उता बौद्ध। ए, यो पानी परेको ठाउँ चक्रपथ हो? खै कता हो, कता हो? अब यहाँ हाम्रो मास्याको चाहिँ
त्यो बोक्ने तरिका चाहिन्छ है।
कस्तो पो? यस्तो कि यस्तो पो?
त्यस्तो हो, त्यस्तो।
थलुमा यस्तो कि उस्तो?
यहाँ चाहिँ ल। अनि मलाई अनि सक्दिनँ नि त। अप्ठ्यारो भएको छैन नि, भन्नु है ल।
मुख मात्रै चलाउनु के गल्नुहुन्छ?
अब एक पल्ट बिस्तारो है।
भयो।
कट it. बस। अब पछाडिबाट समातेर एकचोटि घुमाउनु पर्छ।
अघिकै जस्तो।
अलिक खुट्टा उचाल्नुपर्छ, त्यसरी त हुँदैन, त्यतिले मात्रै।
अनि मैले
खुट्टा सिधा गर।
ठोक्यो। भयो।
एकचोटि अझै नबोली, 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 नबोली।
त्यो के अरे हौ?
के हो त नि? 50 किलो मान्छे नि उठाउन नसक्ने।
यो घडी थियो। भयो होइन?
यस्तो छ।
ल, आर्टिस्ट मोड, क्यामेरा।
अघि म जुन सिनमा खुब हाँसिरहनु भएको थियो, यो ब्लू कलरको दाइ।
जानुहोस् त। नथाप्ने, हात नथाप्ने।
अब यो पालो छ है। भने हाम्रो चाहिँ सिन सकेर यसरी बसिरहेको छौँ। यहाँ दाइ गीत गाउँदै हुनुहुन्छ है।
गीत गाइरहेको।
आम्मो, कडा, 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 कडा।
टाउको छ्याप्प राख्नु न।
ढल्काइदियो, ढल्काइदियो, आँखा चिम्म गरिदियो।
आँखा चिम गरिदिनु एकचोटि।
आँखा चिम्म गरिदियो। दामी, दामी, दामी।
फेरि सेम गर्नु।
दामी, दामी। यस्तो छ यहाँ।
कपडा। बिस्तारो, बिस्तारै।
वेट।
तपाईँले कडा
उहाँ तलबाट छ। यस्तो छ है। यता। हाम्रो यहाँ आज सुटिङ गर्दा गर्दा कस्तो ठुलो पानी परिदियो कि, यहाँ पानी परेर सबैजना बसिरहेको छ भने यहाँ फेरि क्यामेराको पनि चार्ज सकेको छ। हेर्नु त कस्तो पानी परिरहेछ है। सुटिङ पनि सकेको छैन, यस्तो पानी परिरहेछ। हेर्नु त, यस्तो पानी परिरहेछ। अब हामी चाहिँ बस्न लागेको छौँ। फाइनली मैले चाहिँ बल्ल टिकटक बनाउने टाइम पाएँ, अब टिकटक बनाउँछु है त। तर हाम्रो सुट भने सकेको छैन, के अरे क्यामेरा चार्ज सकेर चार्जमा राखिरहेको छ भने बहिनी र म चाहिँ टिकटक हेरेर बसिरहेको छ। बहिनीको चाहिँ सक्यो है, उसको चाहिँ सिन सकिसक्यो, मेरो चाहिँ अझै बाँकी छ। आज त म त कस्तो टिकटक बनाउनै पाएन है, मन कस्तो दुखिरहेछ मलाई त। यो पिङ्क कलरको टी सर्ट, यो व्हाइट जामामा कस्तो टिकटक बनाउन मन लागेको थियो। अनि त्यसपछि मेरो ब्यागको पनि फोटोसुट गर्ने, भिडियो बनाउने भन्ने प्लानले गर्दा ब्याग त बोकै ल्याएँ चारवटा, तर सोचेको जस्तो भएन। अब हामी खाजा खान्छौँ, खाजा खाएर अब एक दुई कतिवटा छ सिन, त्यो सकाएपछि बल्ल घर जानेछौँ। कस्तो भयो आजको सुट? तिम्रो त फर्स्ट टाइम है आधुनिक गीतको, कतिको रमाइलो भयो? पुरै बिगारेँ मैले।
होइन, अब बिस्तारै बिस्तारै अनुभव हुँदै जान्छ। अनि हाम्रो दाइहरू चाहिँ उता हुनुहुन्छ है, उहाँहरू चाहिँ चिया खाँदै हुनुहुन्छ। अनि बहिनी र म चाहिँ मोमो खान लागेको। को छैन है हाम्रो। तर मोमो खानले यो मान्छे, मोमो त यो मान्छेको फेभरेट हो नि त है फेरि। उसको मात्रै होइन कि नेपालीहरूको फेभरेट हो। अनि म पनि खान लागेको अब है। मैले चाहिँ छिटो छिटो खाएको ल, किनभने मेरो फेरि सुट छ नि त, त्यो भएर। मोमो त आउँदै आउँदैन त भयो। बाहिर हो न, बाहिर हो। बाहिर त नानी हुन्न नि। मिठो छ मोमो। मैले चाहिँ छिटो छिटो खानुपर्छ, कति गम त अघाउँछ है। मैले त यहाँ सकिसक्यो, उसले सकेको छैन। यसरी खाएर, किनभने मेरो चाहिँ सुट छ, त्यही भएर म चाहिँ अब
सेटमा गइहाल्नु पर्ने हुन्छ। दाइ, म रेडी भइसक्यो है। फाइनल्ली हाम्रो चाहिँ सुटिङ प्याकअप भइसकेको छ है। हाम्रो बहिनीको आज फर्स्ट टाइम आधुनिक गीतमा सुट भएको छ है।
के गर्ने मैले? नमस्कार गर्नुपर्छ।
नमस्ते।
प्याकअप भएको छ।
प्याकअप भइसकेको छ।
ल, ल, ल।
प्याकअप भइसकेको छ। फेरि पनि नेक्स्ट टाइम जोडिनुहोस्। Thank you so much. राम्रो भयो आजको लुगाहरू चाहिँ। सेवारो। यो चाहिँ मैले एकछिन त फाइनल्ली यो भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ आज यहाँ हाम्रो। अब हामी घर जान्छौँ, किनभने पानी पनि पऱ्यो अनि सुटिङ पनि सोचेको भन्दा धेरै राम्रो भइसकेको छ हाम्रो। चाँडै नै तपाईँहरूको माझ आउनेछ भन्दा पनि आइसकेको हुनेछ मेरो भ्लग आउट गर्ने बेला। सो आजलाई बाई बाई, गुड नाइट।